हिजो मैले 2000 मान्छेलाई सहयोग गरेर हिँड्थ्यो भने आज मैले 3 करोड मान्छेको कुरालाई उठान गर्न सक्छु के। फागुन 21 गते भारी मतले 50,000 भोटले चाहिँ आशिका तामाङलाई विजय गरेर इतिहासमा नाम लेखिनेछ।
नेताहरूले हाम्रो भ्रष्टाचार गरे, अनेक किसिमको चाहिने घुस पिस गरे, विभिन्न दुःख दिए, यो काम राम्रो भएन। अब नयाँ बाटो जान लागेका छौँ हामी।
अब हामीले घन्टी बजाइसक्यौँ। अब सूर्य रुख सबै अस्ताए पश्चिम गएर।
यसपल्ट मतदान तपाईँहरूको मतदान एक छत्र हुनु पर्यो, त्यो चाहिँ घन्टीमय हुनु पर्यो, घन्टीमय हुनु पर्यो होइन।
मेरो नाति छोरा नातिनीहरू खाडी मुलुक गएका छन्। मेरो दुईटा नाति स्वदेशमै बसेर काम गर्न पाउन्। जय जय घन्टी, जय रवि, जय बालेन।
राजनीति पदको लागि होइन, परिवर्तनको लागि हो। आशिका तामाङ जस्ता नयाँ सोच, इमान्दार र साहसी पात्र आजको आवश्यकता हो। पुराना आश्वासन होइन, नयाँ विश्वास रोजौँ। तपाईँहरूकै घर आँगनमा आउँदैछिन्। यहाँ भाषण होइन, पीडा सुन्न, यहाँ बाचा होइन, भरोसा बाँड्न।
तपाईँहरू जस्तै जनता हो र जनता नै भएर जनताकै सेवक हुन चाहन्छु के। त्यो हिसाबले म चाहिँ अब रासोपाबाट यो धादिङ क्षेत्र नम्बर 1 बाट उठेको छु र तपाईँहरूले नै अब विचार गर्नुपर्ने हुन्छ। जेनजी आन्दोलनदेखि लिएर अहिलेसम्मको जति पनि घटनाहरू घटिरहेको छ यो विषयलाई चाहिँ तपाईँहरूले चाहिँ सोच्नुपर्ने अवस्था छ। हिजो चोकमा बसेर तपाईँको रुख के अरे पिपल र रुखको फेदमा बसेर नेताहरूले कस्ता कस्ता भाषण दिएर कस्ता कस्ता वाचाबन्धनहरू दिए हजुरहरूलाई, त्यो पुरा भयो कि भएन भनेर अब तपाईँहरूले आफैले मूल्याङ्कन गर्ने यो दिन आइसकेको छ। यो बाटाहरू बन्यो कि बनेनन्, यो कुलाहरू बन्यो कि बनेनन्, यी नदीहरू सफा बनाउँछु भन्ने अभियानमा हिँडेका मान्छेहरूले ती नेताहरूले गरेका भाषणहरू आज पुरा भयो कि भएनन् होइन। रोजगारी दिन्छु भनेर मल बिउ बिजन दिन्छु भनेर गरेका वाचाबन्धनहरू पुरा भयो कि भएनन्, त्यो प्रश्न तपाईँहरूले आफूले आफूलाई गर्ने अब त्यो दिनहरू आइसकेको छ। र मलाई लाग्छ तपाईँहरूले अब 37 वर्षसम्म एउटै मान्छेलाई भोट दिएर जिताउँदा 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 तपाईँहरूले के पाउनुभयो, के पाए जनताले भन्ने एउटा क्वेसन हुन्छ नि, त्यो चाहिँ तपाईँहरूले आफैले मूल्याङ्कन गर्नुहोला। थाक्रे सातको बासीलाई म त्यो भन्न चाहन्छु। र फोहोरका विषयलाई लिएर, फोहोर व्यवस्थापनको विषयलाई लिएर कति राजनीतिक भए यहाँ होइन, यहाँ रोजगारी दिन्छु भनेर यहाँ चाहिँ अनेक थरीका सपनाहरू देखाएर 37 वर्षसम्म जनतालाई चाहिँ अन्धकारमा राखेर के कस्तो पाए त्यो जनताले नै त्यो आज क्वेसन गरेर चाहिँ उहाँहरूलाई सोध्नु होला। अब भोट माग्न आउँदाखेरि उहाँहरूलाई प्रश्न गर्नु होला भन्ने म यो मेरो चाहिँ विनम्र अनुरोध हो है, यो चाहिँ त्यो भनेर भन्न चाहन्छु। र मैले अघि पनि भनिसकेँ, म कुनै नेता बन्न आएको नि होइन, म तपाईँहरूकै सेवक हो, तपाईँहरू जस्तै सर्वसाधारण मान्छे हो। भोलि गएर मैले जितेर गएपछि त ओहो नेताजी भनेर मलाई छुट्टै खालको व्यवहार गर्नु पर्दैन। तपाईँहरूले आज जस्तो व्यवहार गर्नुभएको थियो नि त्यही व्यवहार गर्नु होला। तपाईँहरूकै आफ्नै दिदी बहिनी होइन, अब के सोच्नुहुन्छ होइन, कसैले के अरे छोरी, कसैले चाहिँ नातिनी भनेर के सोच्नुहुन्छ, त्यो हिसाबले मलाई लिनु होला भनेर म भन्न चाहन्छु। र मेरो आवाज भनेको तपाईँहरूको आवाज हो र मैले जित्नु भनेको यो आशिका तामाङले मात्रै जितेर हामी सदनमा पुर्याउने होइन कि तपाईँहरू सबैले जित्नु हो। यो चाहिँ सबैको जित हो, यो सबैको एक एकजना यहाँ एक एक थाक्रेवासीदेखि लिएर धादिङ तपाईँको क्षेत्र नम्बर 1 मा जति पनि जनता हुनुहुन्छ उहाँहरूको जित हो त्यो भनेर भन्न चाहन्छु। र हिजो मैले सडकमा उठाइरहेको आवाजहरू आज चाहिँ मैले सदनमा गएर उठाउँछु र ती आवाजहरूले चाहिँ न्याय पाउनेछन्, विकासको हिसाबले, रोजगारीका हिसाबले होइन, हरेक किसिमको हिसाबले चाहिँ न्याय पाउनेछन् भनेर मैले भरपुर आशा लिएको छु। यति भन्दै अब धेरै लामो भाषण नगरौँ। फागुन 21 गते चाहिँ तपाईँहरूले चाहिँ भारी मतले आशिका तामाङलाई विजय गराएर, आशिका तामाङ भन्दिनँ, थाक्रेवासी सबैजना साथ, यो थाक्रेवासी सबैको जित हो है, म फेरि भन्छु यो सबैको जित हो। तपाईँहरूको चाहिँ गुनासाहरू के कसो छ त्यो म सबै लेखेर राखौँला, के कसरी उठाउनुपर्छ, कसरी के गर्नुपर्छ। सांसद मात्रै भएर भएन, मन्त्री पनि हुनु पर्यो नि होइन। मन्त्री भएपछि बजेट आउँछ, बजेट आएपछि विकासका कामहरू हुन्छ।
होइन, कसरी पारदर्शिताका हिसाबले हामी कसरी अगाडि बढ्ने सल्लाह गरौँला, घर दैलोमा हिँडौँला। आज आशिका तामाङ भोट माग्न आए हाम्रो घर दैलोमा, भोलिदेखिबाट यो आउँदैन भनेर त्यसो चाहिँ नसोच्नु होला मलाई, होइन। म त सधैँभरि दौडिरहेको हो, यता दौडिरहेको थाक्रे र यो अझ यहाँ माथि धुनबेसीमा चाहिँ हामीले महेश फाटमा चाहिँ फोहोरहरू फाल्न हुँदैन भनेर त्यो विषयलाई पनि हामीले धेरै कुराहरू उठान गऱ्यौँ। कति कुराहरू परिवर्तन पनि भए र कति कुराहरू चाहिँ बजेटको कुराहरू आउँछ, त्यो कुरा चाहिँ मैले व्यक्तिगत गर्न नसक्ने भएर चाहिँ पनि एउटा व्यक्तिले कति गर्न सक्छ भनौँ न। हिजो मैले 2000 मान्छेलाई सहयोग गरेर हिँड्थ्यो भने आज मैले 3 करोड मान्छेको कुरालाई उठान गर्न सक्छु क्या। यो किसिमले चाहिँ म राजनीतिमा होमिएको छु र सबैजनाको साथ सपोर्ट रहन्छ भन्ने मैले आश गरेको छु। र फागुन 21 गते भारी मतले 50,000 भोटले चाहिँ आशिका तामाङलाई विजय गरेर इतिहासमा नाम लेखिनेछ भनेर मैले चाहिँ आश गरेको छु। मेरो यति शब्द राख्दै सबैजनालाई म कुन कुन पार्टीबाट आउनुभयो भनेर सोध्दिनँ, को पार्टी भनेर सोध्दिनँ, जुन पार्टीमा रहनुहोस् मलाई त्यसमा केही उ छैन। तर यसपल्ट मतदान तपाईँहरूको मतदान एक छत्र हुनु पर्यो, त्यो चाहिँ घन्टीमय हुनु पर्यो, घन्टीमय हुनु पर्यो होइन। र म मतदान गर्ने तपाईँहरूको जुन शैली छ त्यो जुन प्रविधि थियो पुरानो प्रविधि, त्यो परिवर्तन गर्नु होला भनेर मैले सोचेको छु र मैले आश पनि लिएको छु। किन भन्दाखेरि एकदमै यहाँ 85 वर्षको बुवा आउनु भएको छ कि उहाँले चाहिँ किन आउनु भएको भन्दा चाहिँ उहाँले चाहिँ मत परिवर्तन गर्न अबको जुन राजनीतिक इतिहासमा अब हामीले धेरैलाई देखिसक्यौँ, धेरैले गरेको कामहरू हामीले हेरिसक्यौँ। अबको पुस्तालाई चाहिँ नयाँ पुस्तालाई, जेनजी पुस्तालाई होइन, अबको नयाँ पुस्तालाई चाहिँ यो हामीले हस्तान्तरण गर्नुपर्छ भनेर 85 वर्षको बुवा आउनु भएको थियो। अहिले कता हुनुहुन्छ? उहाँ हुनुहुन्छ, यहाँ आउनु बुवा। ल,
रामभाइ, रामभाइ।
उहाँले चाहिँ आफ्नो मतदान परिवर्तन गर्नु हुँदै गर्दाखेरि युवा पुस्तालाई हस्तान्तरण गर्दै गर्दाखेरि आज 37 वर्षदेखिबाट एउटै के भन्छ नि, एउटै छत्रमा बसेर राजनीति गरिरहने मान्छेले किन चाहिँ हस्तान्तरण गर्न सकेन पुस्तालाई, नयाँ पुस्तालाई किन हस्तान्तरण गर्न सकेन? यो क्वेसन गर्नु होला अब भोट माग्न आउने चाहिँ पुराना पार्टीका दलहरूलाई। यति भन्दै बुवा किन तपाईँले चाहिँ आज हामीलाई किन सपोर्ट गर्न आउनुभयो भन्नु त?
यो परिवर्तनकै लागि हो। मैले यति गरी हिँडेको थिएँ, सकि नसकी आएको छु। अब परिवर्तन भएर जाओस्, राम्रो विकास भएर आओस्। यो नानीको यहाँदेखि लिएर मन्त्रीमण्डलमा पुग्नु पाओस्।
हस्, धन्यवाद। उहाँले अब नयाँ पुस्तालाई चाहिँ हस्तान्तरण गरिसक्नु भएको छ। उहाँको मतदान सबैजनाले फागुन 21 मा घन्टीमय गर्नुहोला, घन्टीमा मतदान गर्नुहोला भन्दै मेरो यो दुई शब्दहरू यहीँ राख्न चाहन्छु। हस् त, धन्यवाद।
मङ्गलम भगवान् विष्णु मङ्गलम पुण्डरीकाक्ष।
हजुरको शुभ नाम?
मेरो चिरञ्जीवी रेग्मी थाक्रे।
अब 30 वर्षदेखि थाक्रेवासीले एउटै नेतालाई मतदान गरेर जिताउनु भयो, यो पटक मत परिवर्तन गर्न लागिरहनु भएको छ, किन त्यो चाहिँ?
होइन, यो देश जम्मै खतम बनाए, अब नयाँ नीति लिनु पर्यो र नयाँ यो घन्टीले चाहिँ राम्रो गर्छ भनेर हामी त्यसैमा लागेका छौँ। हजुर,
30 वर्षमा चाहिँ के गरे तपाईँलाई जिताउनु भएको नेताहरूले?
नेताहरूले हाम्रो भ्रष्टाचार गरे, अनेक किसिमको चाहिने घुस पिस गरे, विभिन्न दुःख दिए, यो काम राम्रो भएन। अब नयाँ बाटो जान लागेका छौँ हामी,
अब युवा पुस्तालाई मत दिएर नेतृत्वमा पुर्याउन तयार हुनुहुन्छ?
तयार छु।
अब अरू अरू मतदाताहरूलाई के आग्रह गर्नुहुन्छ?
अरू बार मतदातालाई विसर्जन गरिदिने,
हस् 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 हस्।
विसर्जन गरिदिने भयो न।
हजुरको शुभ नाम?
मेरो शिवहरि पन्त, म 7 वडा नम्बर 7 मा बस्छु, थाक्रे गाउँपालिका।
अब 30 वर्षदेखि एउटा नेतालाई जिताउनु भएको थियो तपाईँहरूले, यो पटक चाहिँ मत परिवर्तन गर्ने भनेर आउनु भएको छ। अब घन्टी बजाउने हो त?
अब हामीले घन्टी बजाइसक्यौँ। अब सूर्य रुख सबै अस्ताए पश्चिम गएर 41 वर्ष भएछ अहिले हामीले भोट हाल्दै गएको। तर अब हेर्नुहोस्, अब चाहिँ यस्तो चाहिँ रक्तपात गरेर नेपालमा शान्ति क्षेत्र नेपाल भनेर घोषित भएको ठाउँ क्रान्ति गरेर महानगरभित्रै मान्छे मर्नु भनेको नराम्रो कुरो भयो, राम्रो कुरो भएन यो। हेर्नुहोस्, त्यसो कारणले हामीलाई साह्रै नै चित्त दुखेको छ, यो आत्मा पोलेको छ, ती बच्चाहरूको साह्रै नै पेट पोलेको, भातभाती पोलेका छन्। त्यसको कारणले बुढापाका भए जति हाम्रो अल नेपाल पश्चिमदेखि पूर्वसम्म, पूर्वमा महाकालीदेखि पश्चिम महाकालीदेखि पूर्व मेचीसम्म, तराईदेखि हिमालसम्मका हाम्रा भाइ साथी सबै आमा दिदीबहिनी बाबा भए यदि सबैले घन्टीमा छाप लाएर बहुमत गराएर राम्रो हिसाब किताबको 5 वर्ष टिक्ने सरकार बनाउन हामी गएर अघि बढिरहेछौँ। सबै जनतालाई म यही भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त घन्टी, जय घन्टी।
धन्यवाद छ। विजय मन्त्री हुनु भगवान्ले साथ देऊ न भगवान् घन्टी होस्।
अब आशिकालाई चुनाव जिताएर पठाउनुहुन्छ त?
पठाउँछु, पठाउँछु।
पठाउनुहुन्छ? 30 वर्ष त तपाईँहरूले
मेरो नाति छोरा नातिनीहरू खाडी मुलुक गएका मेरो दुईवटा नाति स्वदेशमै बसेर काम गर्न पाउन्। जय जय घन्टी, जय रवि, जय बालेन, जय जय घन्टी।